कसरी हो केरा? 40 रुपियाँ। अस्ति 20-30 थियो, आज 40। बडा बढै छ। 40 चाहिँ कुन, 30 चाहिँ कुन, 20 चाहिँ कुन?
20 यतिको हो, यताको सबै 40 हो त।
अलिकति ठुलो देख्दा चाहिँ 40, अलिकति सानो चाहिँ 20। भएन नि त हौ यो। कति पिस छ यहाँ? सबै 40मा दिनु। यो निगुरो चाहिँ के हो यो? 50 रुपियाँ दिनु नि त। 20 रुपियाँ। होइन, अस्तिसम्म 25को दुईवटा पनि त। दुईवटा गर्दा 40 भयो क्या, 30मा दुईवटा दिनु नि त। हो? निगुरो जस्तो जस्तो लाग्छ। कोला खाने कसो भाइ? ए 50 दिँदा हुन्छ होइन? पुरै 60 नै दिनु नै। 1.5 दर्जन छ यहाँ होइन त? भर्खर बजार लाग्यो, भर्खर लाग्दैछ है। प्लास्टिक पनि भर्न फेरि धेरै फोहोर हुन्छ। त्यसो केटाकेटीले खान्छन्। केटाकेटीले खान्छन्। गरिदिन्छ, भिड पनि लाउँदैन धेरै खानाहरू। जति नै लगे पनि दोकानको बिस्कुट खाइहाल्छन्। यही खाउँ भनेर दोकानको नकिन्नलाई लगिदियो। यो अहिले एकैछिनमा सकिहाल्छ, भोलि फेरि 10 रुपियाँ भन्दै हाल्छ। समय भनेको अहिले 2:15 भएको छ है। 2:15को कारणले खासै बाक्लो देखिएको छैन। 4 बजेपछि चाहिँ यो बाइक यहाँबाट छिर्दैन, त्यति धेरै प्याक हुन्छ है। अहिले म छु बाङ्गेको बजार, हटिया बजार, हरेक कुरो पाइन्छ यहाँ। फेरि आज शनिबार, बिहानै कुखुरा, बाख्रा, सुँगुर, राँगा, भैँसी, गाई गोरु बिक्री हुन्छ। दिउँसो भएपछि साग सब्जी, लुगा कपडा, फलफुल, धेरै चिज। भर्खर सागसब्जीहरू आउने क्रम जारी छ। समय भर्खर 2:15 भएछ। यस्तै छ है बजार, देख्दा सुनसान देखिया छ अहिले। शनिबारको दिन बजार हो, निकै भिड हुन्छ, तर 4 बजेपछि है। अहिले भने यस्तो छ है बजार, भर्खर भर्खर लाग्दैछ, भर्खर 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 लाग्दैछ। सागसब्जीहरू नि के छ हौ बजारमा। अलि बुढी मान्छे, एकल महिला होइन, दुःख पाएर व्यापार गरेकाहरूसँग सागसब्जी लिने बानी छ क्या मेरो चाहिँ। ठुला ठुला व्यापारीहरू त कमाइ नै हाल्छन् होइन, ठुला ठुला व्यापारीहरूसँग त लिएर जो किसान छन्, जुन बुढापाका छन् बिचरा थोरै ल्याएर बस्छन् दुःख गरेर, हो उहाँहरूसँग लिन मन लाग्छ मलाई चाहिँ। के छ त? के हो त्यो? निगुरो लट्टे कसरी हो?
25को जोडी।
कति सानो मुठा रहेछ। 25को जोडी 20मा आउँदैन? आउँछ कि आउँदैन? 20 रुपियाँको जोडी आउँछ? आउँदैन। यो लट्टे एउटाको कि जोडीको?
20। होइन, एउटा।
अनि यो बोडी?
40।
आम्मामा 40।
आधी केजी छ नि।
यसपालि बोडी घटेन हौ, फलेन कि क्या हो जताततै। त्यही त एकदम महँगो छ बोडी त। अरू के छ, यति हो?
बोडीको फलाइ नै कम छ नि त।
अँ
लट्टे पनि लानु नि, लट्टे।
यो खाएपछि लट्टे कसरी खानु त अनि?
पानी थोरै तर अलिक।
यो र यो मिस्दैन,
आज यो खानु, बिहान ओइलिँदैन।
भोलि ओइलिन्छ। 30 रुपियाँमा दुईवटा देऊ नि त।
अँ।
30मा दुईवटा। हरियो यो चाहिँ धेरै खानुपर्छ क्या, यो चाहिँ एकदम अर्ग्यानिक।
15 रुपियाँ मुठा।
15 रुपियाँ मुठा। अनि एउटै कुरा भयो नि त, तिमी पनि 30 दुना
जोडीको तिमी।
25, 30, 55 रुपियाँ भयो नि त। ल लट्टे पनि लगिदिएँ त त्यसो भए तिम्रो 30 रुपियाँमा दुईवटा, एउटै कुरा होला। ठिक छ, यति लट्टेलाई नि यति महँगो, मेहनत छैन आफ्नो, अनि कहाँबाट महँगो नकिनेर भयो त होइन त, आफू महँगो मेहनत गरिँदैन। बुढो मान्छेले पत्ता बेच्दै आउनुभएको रहेछ। हाम्रो बजारमा पत्ता पनि बिक्ने रहेछ। कसरी यो पत्ता बेच्दै हुनुहुन्छ?
150।
150को एक मुठा। हाम्रो यो बजारमा पनि पत्ता बिक्छ बाजे? कतिको बेच्दै हुनुहुन्छ यो?
बिक्छ, सिद्धि पनि हुन्छ।
बिक्छ? 1 2 3 4 5 6 7 मुठा ल्याउनु भएको रहेछ। बेलुकासम्म बिक्छ है?
सिद्धिहाल्छ।
सधैँ बेच्नुहुन्छ यो?
चाडबाड आइपुगेको छ नि।
चाडबाड आएको छ, चाडबाडलाई नै सोचेर ल्याउनु भएको? ए, पहिलादेखि चाहिँ बेच्नुहुन्न थियो?
पहिला पनि बेच्थेँ अलिअलि।
ए, अब चाहिँ विशेष गरी चाड आयो, अब लगातार बेच्नुहुन्छ है?
दसैँ तिहारसम्म।
ए, बाङ्गे बजारमा पनि जे होस् पात ल पाइने रहेछ सजिलो। ठिक छ, अहिले मलाई चाहियो छैन, बुझिराखेको। चाहियो भने जङ्गल जाने भ्याइँदैन होइन। आफ्नै च्यानल सम्झेर सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। Thank you, धन्यवाद।